ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय पर कृपा करहि जन जानी कवि राजी नर चावै बानी। मोरी सुधारी सो शववाती जासु कृपा नै कृपा गति। ओम हरे नमः। ओम परमात्मा नै नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद्भागवत महापुराणको चर्चा परिचर्चा गर्ने क्रममा र भगवानका अमोघ लीलाहरू वर्णन गरिएको यो भागवतको पञ्चम स्कन्धको नवमौं अध्याय यानि कि नवौं अध्यायमा आइपुगिसकेका छौँ। यहाँ आइपुग्दाखेरि राजा भरतको चरित्रलाई अझै विस्तृत रूपमा वर्णन गरिएको छ। अगाडिका अध्यायमा मृगयोनि किन लिनु पर्यो, मृगयोनिमा कसरी फसे भन्ने वैज्ञानिक अहिलेको त्यो बेलाको कथा, ऊ जमानामा कहिले कहिले लेखिएको कथाको अहिलेको अर्थ समेत, अहिले दिएको शिक्षा समेत हामीले केलाइसकेका छौँ र बुझिसकेका छौँ भने आउँ नवौँ अध्यायले पनि त हामीलाई केही शिक्षा दिन्छ, नदिने भए त यहाँ रहँदै रहँदैन। तसर्थ नवौँ अध्यायले पनि सुरु गरौँ। श्री शुक उवाच अथ कस्यचिद् द्विजवरस्याङ्गिरसः प्रवरस्य समदम तपः स्वाध्यायाध्ययन त्याग सन्तोष तितिक्षा। के भयो त भन्दा राजा सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, अङ्गिरस गोत्रमा जन्मिनुभयो को भन्दा उनै भरत मृगयोनिबाट देह त्याग गरिसकेपछि अङ्गिरस गोत्रमा ब्राह्मणको कुलमा, कस्ता ब्राह्मण भन्दा सम दम तप स्वाध्याय त्याग सन्तोष सहनशीलता विनय विद्या आदि सारा गुणले सम्पन्न युक्त एकदम श्रेष्ठ एकदम ब्राह्मणको घरमा जन्मिनुभयो, ब्राह्मण भएर जन्मिनुभयो। ती ब्राह्मणकी जेठी पत्नीबाट चाहिँ एकदम आफू समान ब्राह्मणको चाहिँ आफू समान विद्या, शील, आचार, रूप, उदारता आदि गुणले चाहिँ सम्पन्न 9वटा छोराहरू हुनुहुन्थ्यो। 9वटा जेठी पत्नीका सन्तान 9 जना हुनुहुन्थ्यो, 9 दाजुभाइ। र कान्छीपट्टिबाट चाहिँ जुम्ल्याहा सन्तान जन्मिनु भएको थियो, जसमध्ये जुम्ल्याहा मध्ये पुरुष चाहिँ मृग शरीर त्यागेर ब्राह्मण कुलमा जन्मिएका परम भक्त राजर्षि भरत हुनुहुन्थ्यो भनेर विद्वानहरू भन्ने गर्नुहुन्छ भनेर दोस्रो श्लोकमा यत्र यस्तु तत्र पुमांस्तम परम भागवतम राजर्षि प्रवरम भरतमुत्सृष्ट मृग शरीरम चरम शरीरेण विप्रत्वम गतमाहु, हैन। यसरी चाहिँ ब्राह्मणहरूले भन्नुहुन्छ। तिनै ब्राह्मणको कुलमा चाहिँ राजा भरत जन्मिनुभयो। त्यस ब्राह्मण जन्ममा पनि भगवानको कृपाले भरतले आफ्नो पूर्वजन्मको वृत्तान्त भने बिर्सिनु भएको थिएन। यहाँ हेर्नुहोस्, सूचीनाम श्रीमताम गे योगा भ्रष्ट विजायते। तपाईँ जति तपस्या गर्नुहोस् त्यो लेभलमा एक ठाउँमा पुगिसकेपछि जति जन्म दिए पनि त्यो भने घट्नेवाला छैन। र उनले स्मृति प्राप्त गर्नुको कारण चाहिँ के हो भने भगवत कृपा उनलाई बर्सिरहेको छ, भगवत कृपा छ, उहाँले त्यो बिर्सिनु भएको थिएन। आफ्नो पूर्वजन्म भरत राजा हुँदादेखिको आदि लगायतका उहाँको पूर्वजन्महरू चाहिँ सम्झिरहनु भएको थियो। त्यसैले भगवानको आराधनामा चाहिँ विघ्न पर्ला भन्ने उहाँमा ठुलो डरले चाहिँ आफन्तहरूसँग टाढा रहने, सङ्गत कसैको नगर्ने, होइन, एक्लै बस्न रुचाउने। अब भरतको चाहिँ अब नयाँ ब्राह्मण कुमारको चाहिँ दिनचर्या भनौँ न यसरी बित्यो, जसले चाहिँ एकदम जसको चाहिँ श्रवण स्मरण आदि सबै गुणानुवादहरू चाहिँ सबै प्रकारका कर्मबन्धन छुट्दछन्। त्यस्ता भगवान चरण कमलमा चाहिँ अति विरक्त भएर होइन सधैँ उहाँकै ध्यान गरिरहने, उहाँलाई नै सम्झिरहने, अरू केही पनि टोलाएर भन्ने, एक्लै बस्ने, एउटा कुनामा जाने, भगवान्लाई सम्झिने बस्ने। त्यस्ता समयले चाहिँ उहाँले आफूलाई अरू सामु अब के व्यवहार गर्न थाल्नुभयो भने पागल जस्तो, अन्धो जस्तो, मूर्ख जस्तो र बहिरो यी रूपमा चाहिँ प्रकट गर्नुभयो उहाँले। पागल, मूर्ख, अन्धो र बहिरो यति भइदिएपछि त समाजले त टाढा पुर्याउने भयो। समाजबाट टाढा हुनु भनेकै उहाँको लागि चाहिँ के हुने हो? बास यही हो हरिभजन गर्ने समय। गर भाइ भन, एकदम हृदयदेखि भित्रदेखि भगवानको नाम जप, कति आनन्द हेर्नु। एकदम ती भरतले चाहिँ प्रेम एकदम ती ब्राह्मण जो ब्राह्मणले चाहिँ ती भरतमा पनि प्रेम, अत्यन्तै पुत्रप्रति प्रेम गर्नु भएर त्यस पागल जस्तै भए पनि छोराको व्रतबन्ध आदि समावर्तन आदि सारा संस्कारहरू गरिदिनु भयो। भनेको पिताजीको कर्तव्य जुन थियो त्यो पूर्ण गर्नुभयो। छोरालाई चाहिँ कुनै कुरा जान्ने इच्छा भए नभए पनि, छोरा भनेको भरतलाई चाहिँ कुनै कुरा जान्ने इच्छा छैन, उहाँलाई त्यो केही पनि सिक्नु छैन, अनुशासन आदि गर्नुपर्ने छैन, तर पिताबाट पुत्रले अनुशासन सिक्नै पर्छ, सिकाउनै पर्छ भन्ने जुन शास्त्रको नियम अनुसार चाहिँ त्यो आज्ञा अनुसार ती भरतलाई चाहिँ ती ब्राह्मण जुन आफ्ना पिताजी हुनुहुन्थ्यो उहाँले चाहिँ शौच आचमन आदिका संस्कार आदिका कुराहरू चाहिँ जबरजस्ती त्यो के भन्छ सिकाउँदै जानुभयो, जबरजस्ती त्यो घोकाउन थाल्नुभयो, सिकाउन थाल्नुभयो, त्यो कर्ममा चाहिँ लगाउन थाल्नुभयो, एकदम नियमहरू सिकाउन थाल्नुभयो। तर भरतले किन टेर्नु त्यति कुरा होइन, जति उपदेश गरे पनि उहाँमा चाहिँ फिटिक्कै पनि त्यो उपदेशको चाहिँ कर्म त गर्दै नगर्ने। आज त्यो कुरा सिकाउनु भयो भने ठ्याक्कै त्यसको विरुद्ध काम गरिहाल्ने, किनभने आज मैले सिकेँ भने त भोलि यसको थपिन्छ अनि म त कर्मबन्धनमा बाँधिन्छु। भरतको सोचाइ यस्तो छ क्या, मैले आज बाले भनेको राम्रो कुरा सिकेँ भने त ठिक छ, राम्रो नराम्रो कुरा होइन, बाले सिकाउनु भएको आचरण ठिक छ, तर त्यसलाई सिकेँ भने आजको सट्टा भोलि अर्को थपिन्छ, अर्को थपिन्छ, अनि त म मेरो साथी भाइ इष्ट मित्र सङ्गत गर्दा गर्दै त म त फेरि पो जाकिन्छु त, यहीँ पो जाकिने त, म कुनै पनि हालतमा यो सिक्नेवाला छैन भन्ने उहाँको दृढ सङ्कल्प थियो होइन। एकदम अब केही समयपछि वर्षाकालमा चाहिँ उहाँले चाहिँ अब वर्षामा खेतीपाती गर्नुभन्दा यसलाई चाहिँ अहिले चाहिँ वेद पढाउनु ठिक छ भनेर उहाँले चाहिँ वेदाध्यायहरू गायत्री पनि सिकाउनु भयो। 4 महिना लाग्यो गायत्री घोक्दै नघोक्दै, आउँदैन बा आउँदैन, अब मतलबै छैन। वेद पढाउनु थाल्नुभयो, 4 महिनासम्म निरन्तर वेद पढाउनु थाल्यो। ओम समेत राम्रोसँग भन्दैन, जान्दैन जान्ने। बिहारीति भनेको गायत्रीलाई त झन् गायत्री अध्ययन गराउँदा पनि ठिकसँग उहाँले उच्चारणै गर्न सक्नु भएन। 4 महिनासम्म एउटा गायत्रीको ओमकार पनि राम्रोसँग उच्चारण भएन, गायत्री उच्चारण राम्रोसँग भएन, उच्चारण ठिकसँग गर्नु भएन। भरतले चाहेर नगर्नु भएको, यहाँ नसकेको होइन, भरतले यो सांसारिक बन्धनबाट मुक्ति हुनको लागि चाहेर आफूलाई पागल, किन आफ्नो भित्र हृदयमा अर्कै कुरा प्राप्त भइसकेको छ, अर्कै कुरामा आफ्नो चिन्तन छ, आफ्नो भगवानले चाहिँ दिएको त्यो स्मरण आफूलाई थाहा छ, तपस्या गर्ने तरिका थाहा छ, सारा कुरा आफूलाई थाहा छ। अब कहाँ गायत्री मन्त्र सिक्ने, कर्मबन्धनमा फस्ने, कहाँ स्वर्गसम्मको कुरा हो, अब त मोक्ष हुने हो, स्वर्गमा अल्झिरहने हो। श्वास अब आज चाहिँ गायत्री मन्त्र जप्यो भने भोलि बाले चाहिँ सुरो चलाउन छोरोलाई लिएर हिँडिहाल्छन् होइन। संस्कार त्यस्तै छ, छोरोले दुई चारचोटि गायत्री मन्त्र जपेर गाय गणानन्द भन्न थाल्यो भने भोलिपल्ट रुद्री पाठमा लिएर हिँडिहाल्ने, सुरो चलाउनु लिएर हिँडिहाल्छन् बाले। यो त मेरो लागि के हो, बन्धन हो। तसर्थ त्यो चाहिँ गराउनु, त्यो चाहिँ मैले स्वीकार्नु ठिक छैन भनेर उहाँले ठिक पार्नु भएन। बाले चाहिँ जति राम्ररी मन्त्र पढाउन खोज्दा पनि सक्नु भएन, बाको कुनै सिप लागेन, कुनै कुरा पनि सिकाउन नसक्दा नसक्दै अत्यन्तै अतिशय प्रेम गर्दा गर्दै ब्राह्मणले चाहिँ छोरालाई राम्रोसँग शिक्षा दिनु भन्ने जुन कर्तव्य हो भन्ने सोचेर एकदम कर लगाई लगाई शिक्षा दिन खोजे पनि उहाँको त्यो सपना भने पुरा भएन। कसै गर्दा पनि उहाँले केही कुरा पनि सिकाउन सक्नु भएन। एकदम आवश्यक कर्ममा लागेका भगवानको सेवा गर्ने, अनावश्यक कर्ममा चाहिँ त्यागेका, ती आवश्यक कर्म नै नगर्ने होइन, त्यो सांसारिक कर्म केही पनि गर्न नचाहने होइन, अनावश्यक भनेर सारा कुरा तुच्छ त्याग दिने अनि भगवानमै लाग्ने भरतलाई चाहिँ केही गरी पनि सिकाउन नसकिसकेपछि त्यत्तिकैमा उनको चाहिँ जिन्दगी चाहिँ त्यो ब्राह्मणको चाहिँ कालले ग्रसित गर्यो भनेको उनी परमधाम गए ती ब्राह्मण। उनकी कान्छी पत्नी पनि आफ्ना छोराछोरीलाई चाहिँ सौताको साथमा लगाएर उनकै साथमा सती गइन्। जेठीले सारा छोराहरूलाई चाहिँ पालिन्। पिताको चाहिँ देहान्त भइसकेपछि कर्मकाण्डलाई नै सर्वस्व सम्झिने, कर्मकाण्ड नै सर्वस्व हो भन्ने चाहिँ बुझेका, ब्रह्मरूप जुन पराविद्याबाट चाहिँ अनभिज्ञ भएका, ती नजानेका, पराविद्यालाई नसुनेका, नजानेका, नबुझेका, अनभिज्ञ भएका कारण भरतको महत्त्व नबुझेका ती जेठा जो दाजुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो मूर्खै हो भनेर सम्झेर उहाँलाई कर्मको अनुशासन आदि सिकाउने कामै छोडिदिनु भयो। बाले त सकेनन्, हामीले के सक्नु भनेर चाहिँ छोडिदिनु भयो, भनेको जेसुकै गरोस् भनेर चाहिँ उहाँले छोडिदिनु भयो। यहाँ पराविद्या र अपराविद्या गरेर दुईटा कुरा आएको छ भने मुण्डकोपनिषदमा पराविद्या भन्नाले के भनिएको छ भन्दा पराविद्या भनेको चाहिँ ब्रह्म त्यो के भन्छ अक्षर ब्रह्मको तत्त्व, ब्रह्म तत्त्वलाई बुझ्ने विद्या हो भने अपरा विद्या भनेको चार वेद होइन, उपनिषद, वेदाङ्ग होइन, शिक्षा, कल्प, ज्योतिष, छन्द, निरुक्त होइन, व्याकरण आदि होइन, यी चार उपाङ्ग, न्याय, दर्शन, पुराण, मीमांसा, धर्मशास्त्र आदि गरेका अष्टाङ्ग योग आदि सारा विद्या चाहिँ के हो भने अपरा हो भने जुन विद्याले परम तत्त्वलाई बुझाउँछ, जुन विद्याले एकदम भगवानको त्यो जुन हुन्छ नि ब्रह्म तत्त्वको साक्षात्कार गराउँछ भने त्यो विद्या मात्रै विद्या हो। त्यो चाहिँ के हो? पराविद्या हो भने बाँकी रहेका संसारका सबै विद्याहरू अपराविद्या हुन् भनेर चाहिँ मुण्डक उपनिषदमा भनिएको छ। त्यसै गरी गीता आदिमा पनि यिनीहरूको विषयमा पाइन्छ। यहाँ भन्नाले अपराविद्यालाई स्वीकार गरिसकेका भरत, के अरे अपराविद्यालाई स्वीकार गरेका भरतका दाजुभाइ पराविद्यालाई स्वीकार गरेका भरतसँग कुरो मिल्ने भएन। अब कुरो कसरी मिल्छ? भरत राजाले पराविद्या प्राप्त गरिसकेको भएको थियो, उहाँले त्यसैले आफ्ना पिताले दाजुभाइले सिकाएको कुरालाई स्वीकार्दै स्वीकार्नु भएन। किन भन्दा आफ्ना दाजुभाइ ती पिता हजुरले सिकाएको कुरा भनेको के हो? अपराविद्या। डिग्री पास गरिसकेको मान्छेलाई एक कक्षा पढ भनेर अब पढ्छ थोडी, ऊ त डिग्री पास गरिसक्यो, अब किन पढ्नु पर्यो एक कक्षा? एसएलसी दिए, अब डिग्री पास गरेको मान्छेलाई ल तैँले चाहिँ एसएलसी पढ्नुपर्छ भनेर अब घोघाउन थालेर पढ्छ र थोडी हो। भरतको केस ठ्याक्कै यस्तै हो, ठ्याक्कै यही नै हो। भरतले ऊ अपरा के अरे पराविद्याबाट डिग्री पास गरिसक्नुभयो, अब दाजुभाइ भर्खर एसएलसी दिँदैछन् अपराविद्यामा, अनि कसरी मिल्छ कुरो? कुरो मिलेन। त्यसैले भरतलाई चाहिँ के भने बौला उपमा, पागलको उपमा दिए। भरतलाई चाहिँ मान अपमानको कुनै वास्ता थिएन। भरत कस्ता थिए भन्दा सामान्य बुद्धिहीन भएको मान्छेले जस्तो बौला, बुद्धिहीन, बहिरो, लाटो आदि भनेर चाहिँ साराले सम्बोधन गर्दा पनि उहाँलाई त्यो कुरा कुनै वास्तै थिएन, मतलबै थिएन। अब भन्नेले भनिरहन्छ होइन, कसैले सित्तैमा केही ज्याला दिएर काम लगाउँथ्यो, कसैले सित्तैमा काम लगाउँथ्यो, कसैले खान्छस् भन्दा खान्छस् भनिदिनुहुन्थ्यो, जान्छस् भन्दा जान्छस् भनिदिनुहुन्थ्यो। उहाँको इच्छा भन्ने कुरै कुनै पनि कुरामा गर्नुहुन्थ्यो। मिठो मसिनो जे पाउनुहुन्थ्यो त्यही खानुहुन्थ्यो होइन, जे जस्तो प्राप्त हुन्थ्यो त्यही लगाइदिनुहुन्थ्यो, जे जस्तो भेट्यो त्यही खाइदिनुहुन्थ्यो होइन। इन्द्रियलाई खुसी पार्ने चाहिँ काम उहाँले केही पनि गर्नु भएन। यो मिठो यो खाने नि भनेर कसैले कुइया दिनुभयो भने त्यही पनि गुवामा पारिदिनुहुन्थ्यो, कसैले मिठो दियो भने त्यो पनि गुवामै पारिदिनुहुन्थ्यो। उहाँलाई मतलब थिएन, प्राण धान्नु मात्रै थियो, काल पर्खिनु मात्रै थियो। उहाँलाई भगवान्को चिन्तन गर्नु थियो, एकदम एकटकले भगवान्को चिन्तनमा लागिरहनुहुन्थ्यो होइन। कुनै पनि कुराले चाहिँ उपायले चाहिँ प्राप्त नहुने स्वतः सिद्ध विशुद्ध आत्मज्ञान चाहिँ प्राप्त भइसकेको थियो उहाँलाई होइन। उहाँलाई आत्मज्ञान पनि भइसकेको थियो, सारा कुरा भइसकेको थियो। अब त्यसैले चाहिँ एकदम सुख दुःखको देहको अभिमानलाई छाडेर अद्वितीय आनन्द स्वरूपमा चाहिँ उहाँ मग्न हुन थाल्नुभयो। कुनै पनि पदार्थ आदि शरीर आदिलाई चाहिँ अनुकूल प्रतिकूल कुनै उनै छैन, सुख दुःख अनुकूल प्रतिकूल मिठो नमिठो लाउने खाने केही मतलबै छैन, गोविन्द होइन छोडिदियो होइन। जाडो गर्मी हुरी बतास बर्खा आदि केही कुरा पनि मतलब छैन। बर्खा समयमा चाहिँ साँडे नाङ्गै दौडिएको जस्तो दौडिदिनुहुन्थ्यो, उहाँलाई कुनै मतलबै थिएन। जाडोमा पनि त्यतिकै नाङ्गै हिँडिदिनुहुन्थ्यो, त्यही पनि केही पनि मतलब थिएन। तर उहाँको शरीर के थियो? अत्यन्तै अङ्गहरू चाहिँ हृष्टपुष्ट, एकदम बलिया होइन, एकदम वृषैव साँडे जस्तै बलिया हुनुहुन्थ्यो उहाँ होइन। एकदम नाङ्गै हिँड्ने, जे मन लाग्यो त्यही खाइदिने, त्यसरी हिँड्दा पनि उहाँ चाहिँ एकदमै हृष्टपुष्ट हुनुहुन्थ्यो। तर पनि अनभिव्यक्त ब्रह्मवर्चस, ब्रह्म तेजलाई भने उहाँले कहिले पनि देखाउनु भएन। ब्रह्म तेज भने चाहिँ लुकाएरै राख्नुभयो, मणिमा धुलो लागे जस्तो धुलो लगाएरै राख्नुभयो। बौलाको उपमादिको धुलोले आफ्नो भित्र रहेको ब्रह्म तत्त्वलाई जागृतै गर्नु भएन, जगाउँदै जगाउनु भएन होइन। एकदम धुलो लागेर ढाकिएको त्यो के अरे हिरा जस्तो मोती जस्तो आफूलाई भित्र त्यो ब्रह्म तेजहरू केही पनि नदेखाएर ढाकेर राखिरहनु भएको थियो होइन। एकदम ब्रह्म तेज लुकिरहेको थियो, उहाँ लुकाइरहनु भएको थियो। कम्मरमा मैलो थाङ्नो चाहिँ लगाउनु भएको थियो, टालो आदि जे भेट्नुहुन्थ्यो त्यही लगाउनुहुन्थ्यो, जनाइ मात्रै लगाउनु भएको थियो। अज्ञानी मान्छेहरू चाहिँ ती भरतलाई देखेर, ती ब्राह्मणलाई देखेर के भन्थ्यो भन्दा उनलाई चाहिँ मूर्ख बाहुन भनेर चाहिँ सम्बोधन गर्थे। मूर्ख बाहुन क्या, मूर्ख बाहुन भनेर चाहिँ हेला गर्थे। तर उनी ती कुराहरूमा कहिले पनि वास्ता गर्दैनथे। इच्छा अनुसार जहाँ मन लाग्यो त्यहीँ जाने, जे मन लाग्यो त्यही खाने, पागलको जस्तो व्यवहार गरेर भ्रमण गरिदिइरहनुहुन्थ्यो। पेट पाल्नका लागि अरूले जे काम अराउँथे त्यही काम गर्थे। र दाजुहरूले पनि विचार गरे, सबैको त यसले काम गर्छ भने यसलाई हामीले पनि काम लगाउँ त भनेर दाजुहरूले के गर्नुहुन्थ्यो, कहिले खेत खन्ने कहिले सम्याउने काममा चाहिँ लगाउन थाले। तर उनले कसरी काम गर्थे भन्दा आज मैले खेत राम्रोसँग खने भने त भोलि पनि यिनीहरूले मलाई खेत खनाउँछ। अनि खन्न थाल्नुभयो भने के गर्नुहुन्थ्यो, कहिले खाल्टो पारिदिनुहुन्थ्यो, त्यही खनेको खने एकै ठाउँमा त्यही खाल्टो पारिदिनुहुन्थ्यो, कहिले सम्माउनु पर्ने ठाउँमा माटो लगाएर डङरङ्ग थुपारिदिनुहुन्थ्यो। खेत खनाइ उहाँको त्यस्तो त्यस्तो डेन्जर खेत गरिदिने होइन। कहाँ कसरी खन्ने भन्ने कुरो उहाँलाई मतलबै थिएन, ख्यालै थिएन, आउँदैन थियो उहाँलाई। कहिले खन्या बाबु है, बाबु भरत यहाँ खेत खन भनेपछि गम कि गम खनेको छ माटो जति गमरङ्गै खाल्टो बनाइदियो। ए बाबु यहाँ सम्यान भन्यो, त्यहाँ लगेर चाहिँ माटो लगाएर गमरङ्गै थुपारिदियो होइन। केही सिप लागेन होइन। एकदम उहाँले चाहिँ होचो हुनुपर्ने, सम्याउनु पर्ने ठाउँमा नगर्ने होइन, त्यो खाडल बनाउनु पर्ने ठाउँमा भरिदिने, भरिदिनु पर्ने ठाउँमा खाडल बनाउने, त्यो कुनै पनि काम भाँती पुर्याएर राम्रोसँग गरेनन्। र तसर्थ यो नगरेका कारणले पनि सबैले हेला गरेर उनलाई चाहिँ के सम्झिन्थे, यो मूर्खै हो, जे खाना दिए पनि हुन्छ भनेर उनलाई चाहिँ ती दाजुभाइले र काम लगाउने मान्छे जति पनि संसार त्यो उनलाई चाहिँ प्रयोग गर्थे, युज गर्थे, उनीहरूले चाहिँ कनिका, पिना, भुस होइन, किरा लागेको, कुहिएको अनि घरमा डढेको सामग्रीहरू चाहिँ खान दिन्थे। भरत फेरि त्यसैले आहा कति मिठो बाबा रे बाबा भनेर अमृत समान, हेर्नुहोस् त यहाँ अमृतवत, अमृत समान, अभ्यवहरति, अमृत समान मानेर चाहिँ ती कुराहरू सारा कुराहरू खाइदिनुहुन्थ्यो, एकदम मिठो मानेर। कुनै समयमा चाहिँ सन्तानको कामना गर्दै, अब एक दिनको कुरा हो, के भयो त भन्दा भरत राजाको दिनचर्या चल्दै थियो। कुनै समयमा एकजना चाहिँ चोरको सरदार वृषलपति भन्छ, के अरे वृषलपति भन्छ यहाँ चोरको सरदार, वृषलपति भनेको चोरको सरदार राजा चाहिँ आफ्नो सन्तानको कामना गर्दै भद्रकालीलाई चाहिँ मान्छेको बलि दिन्छु भनेर सङ्कल्प गरेको थियो, सङ्कल्प गरेको रहेछ। त्यस चोरको सरदारले बलि दिनको लागि भनेर एउटा पशु तुल्य एउटा भाग्यवश एउटा मान्छेलाई चाहिँ ल्याएको रहेछ कतै कसैलाई समातेर। चोरको सरदार उसलाई के डर थियो होइन, च्याप्पो मान्छे समातेर लिएर हिँडिदिन्थ्यो। तर भाग्यवश त्यो मान्छे चाहिँ के गरेछ, त्यो चोरको सरदारको पन्जाबाट फुत्किएर भाग्न सफल भएछ होइन। एकदम अँधेरी अँधेरी रात थियो होइन, एकदम निसी भनेको रातमा, निशिथ समय भनेको मध्यरातको समयमा, अँधेरी अँधेरी रातमा, अँधेरी रातमा चाहिँ रातको समयमा हुनाले त्यो चोरको पन्जाबाट त्यो मान्छे भाग्यो र चोरको सेवकहरूले पनि चारैतिर खोज्दा पनि कसैलाई भेटाउन सकेनन्, कसैको पत्तो पाएनन्। त्यसै क्रममा दैव संयोगले अकस्मात ती सेवकहरूले एकदम त्यो खेतमा चाहिँ राति चाहिँ दाईहरूले बँदेलहरू आउलान्, चराहरू आउलान्, बाबु तिनीहरू चाहिँ आउन नदिनु, बाली रक्षा गर्नु है भनेर राख्नु भएको भरतलाई चाहिँ ती चोरका सरदारका सेवकहरूले के गरे, भेटे। भेटिसकेपछि भरतको बानी के, जे भन्यो त्यही दोहोऱ्याउने, जान्छस् भनेको जान्छस्, मुन्टो हल्लाइदिनु भयो, च्याउ बोकेर हिँड्ने। सेवकहरूले लिएर गइदिए। लिएर गएर चाहिँ अब ती भरतलाई चाहिँ देखेर तिनीहरूले बोकेर गए। त्यसपछि चोरका सेवकहरूले लगेर चाहिँ पशु जस्तै बनाएर चाहिँ उनलाई एकदम यसो हेरेको त त्यो अगाडि अगाडि आएको, अगाडि भेटेको त्यो बलि भन्दा पनि यो बलि त भूत तगडा पो छ त, भगवती माता पक्का भद्रकाली चाहिँ खुसी हुनु। अब यो हेर्दाखेरि यो घटना कहाँको भन्न सकिन्छ भन्दा यहीँ भद्रकालीको हो भन्न सकिन्छ। इक्षुमत्या तटे भन्छ, पछि इक्षुमतीको के किनारमा नजिकै इक्षुमती नदी पनि छ होइन, भद्रकाली मन्दिर पनि त्यहीँ नजिकै छ। भनेपछि यो घटना यही क्षेत्रको हो भनेर हामी यहाँ भन्न सक्छौँ, यही नेपाल राज्यको काठमाडौँ क्षेत्रकै हो भनेर हामी यो प्रमाणले बोल्न सक्छौँ। यो घटना चाहिँ त्यहीँको नजिकैको हो, भद्रकाली मन्दिरको। भइसकेपछि यसो हेरेका एकदम हात पाखुरा पनि बलिया बल्ला, सारा अङ्गहरू चाहिँ लक्षणले युक्त, उत्तम लक्षण छ यार, बलि दिने त यो पो हो त ठिक भनेर त उनीहरू अगाडि भागेकोलाई पनि बिर्स्याउने त्यो बलि प्राप्त भयो। अनि एकदम मालिकको कार्य सिद्ध हुन्छ भनेर चाहिँ जड भरतलाई चाहिँ डोरीले बाँधेर एकदम खुसी हुँदै चण्डी त्यो जुन भद्रकालीको चण्डिकाको मन्दिरमा चाहिँ पुर्याए। त्यसपछि तिनका त्यो चोरका सरदारका पण्डित जो थिए उनले चाहिँ विधिपूर्वक एकदम स्नान आदि गराएर एकदम सिङ्गो वस्त्रहरू लगाएर नाना प्रकारका चन्दन तिलक मालाहरू लगाएर, अब बलिको बोको पहिला सिगार्नु पर्यो नि सारा कुरा, टिका टाला आदि सारा गरेर एकदम खाना पनि टन्न दिएर धूप दीप आदि माला सारा फलफुल नैवेद्य आदिद्वारा चाहिँ बलिदानको लागि चाहिँ विधिपूर्वक उनले चाहिँ पूजा गर्दै स्तुतिगान गर्दै मृदङ्ग ढोल बाजा बजाउँदै अब चोरको सरदारले बलि दिन थाले। के को कमी थियो होइन, एकदम पशुतुल्य भरतलाई चाहिँ बलि दिनको लागि भद्रकालीको अगाडि ठिक पारे। त्यसपछि चोरको सरदारले चोरको राजाको त्यो पापी पुरोहित जो थियो, त्यो वृषला राजा पणी भन्छ, वृषला राजा पणी भनेको त्यो चोरका सरदारको चाहिँ पुरोहित, पापी पुरोहितले चाहिँ आफ्नो सरदारलाई खुसी बनाउनको लागि आफैले बलि दिन तयार भयो र पशु बलिको रगतको रूपमा चाहिँ मन्दिरमा चढाएर, जुन भरतलाई काटेर मन्दिरमा चढाएर भगवतीलाई खुसी पार्ने इच्छाले देवीको मन्त्रहरूको प्रयोग गर्दै, मन्त्रहरूलाई चाहिँ आमन्त्रणा गर्दै, मन्त्रणा गर्दै, देवीका मन्त्रहरू मन्त्रिँदै अति डरलाग्दो धारिलो तरबार लिएर त्यो उसलाई बलि दिनको लागि तयार भयो। यस प्रकार चाहिँ स्वभावैले एकदम रजोगुण र तमोगुणले परिपूर्ण भएका चोरहरूको चाहिँ धनले चाहिँ उन्माद भएका र झन उन्मत्त भइरहेका ती हिंसामा रुचि भएका तिनीहरू चाहिँ भगवानको अंशरूप भएका ब्राह्मण, ती ब्राह्मण जो छन् भरत, तिनको चाहिँ तिरस्कार गरेर आफ्नै इच्छा अनुसार कुमार्गमा बढिरहेका थिए। त्यसै कारणमा चाहिँ त्यसै क्रममा चाहिँ आपत्ति कालमा चाहिँ वध गर्नलाई समेत तयारी हुँदा पनि उनमा चाहिँ अलिकति पनि त्यो के भन्छ, त्यो आफ्नो भाव जुन छ नि, भनेको आफ्नो गर्दन काटिँदा पनि उनको त्यो तपस्या चाहिँ टुटेको छैन, उनी त्यही प्रकारमै छन्, छोडेका छैनन् कि उनको भाव भनेको आफू अलिकति पनि विचलित, विचलित शब्द आयो, विचलित अलिकति पनि भएका छैनन्, उनी तयारी भएका छन् एकदम वध गर्न भनेर यस्तो उजाएका मात्रै के थिए, भगवती माता तुरुन्तै त्यही मूर्तिबाट चाहिँ ब्रह्म तेजले धपक्क बलेका ती ब्रह्म तेज चाहिँ लुकाएर चाहिँ रहेका ती भरतलाई रक्षा गर्न अचानक मूर्तिबाट चाहिँ प्रकट हुनुभयो। अति रिसले क्रोधित हुँदै राता राता डरलाग्दा आँखी बम बनाउँदै लामा लामा दारा राता आँखाले भयङ्कर भयानक मुण्डमालाले युक्त हुनुभएको भद्रकालीको अनुहार हेर्दै ज्यादै डरलाग्दो थियो। उहाँको चाहिँ त्यो विकराल रूप देख्दाखेरि सारा संसारलाई नै संहार गर्न ठिक परे कि पो छिन्छ कि अब संसारै पो यिनले सिद्ध्याउँछन् कि भन्ने चाहिँ उनलाई ती सारा त्यहाँ उपस्थित व्यक्तिहरूलाई देख्दा लाग्दथ्यो होइन। त्यसपछि भद्रकालीले रिसले चुर भएर गर्जिएर ठुलो ठुलो अट्टहास गर्दै त्यहाँ सारा तिनै त्यो अभिमन्त्रित जुन खड्ग थियो त्यो बलि दिन तयारी गरेको त्यो तरबार, त्यही तरबारले चाहिँ उफ्री उफ्री सारा चोरका नाइके सहित साराको टाउको एकतिर एक जिउ एकतिर बनाएर सबैको प्राण त्यहीँ गिड त्यो शरीर र टाउकोलाई चाहिँ छुट्याइदिनु भयो र ती गिडबाट निस्किएको तातो रगतलाई चाहिँ आफ्ना गणहरूलाई चाहिँ बाँडेर चाहिँ पिउन दिनुभयो। भनेको त्यहाँ ती चोरका सारा नाइकीहरूलाई चाहिँ ती त्यो वृषलपति लगायत ती सारा त्यहाँ जो जो जति उपस्थित थिए सारालाई सिद्ध्याउनु भयो र उनीहरूकै टाउकोद्वारा चाहिँ त्यो टाउकोलाई चाहिँ भकुन्डो कुन कन्दुक लीलया, कन्दुक भनेको भकुन्डो, लीलया भनेको खेले जस्तै, भकुन्डो खेले जस्तै खेल्न थाल्नुभयो तिनीहरूको टाउकोहरू। ल फुटबल सुरु भयो। यहाँ भरत राजाको रक्षा गर्नको लागि मूर्तिबाट आज स्वयं भगवती माता प्रकट हुनुभएको कुरा, यो कुरा एकदमै साँचो हो। यहाँ हेर्नुहोस् 19औं श्लोक, एवमेव खलु महद विचारातिक्रम कात्स्नेनात्मने फलति। यो चाहिँ माथि भनिएको कुरा चाहिँ एकदम सत्य हो। त्यो आचार रूप अपराधको चाहिँ प्रतिफल आफैले भोग्नुपर्छ। आफूले जस्तो कर्म गर्यो त्यसको फल आफैले भोग्नुपर्छ होइन। चोरहरूले जुन कर्म गरेका छन् त्यसको फल आफूले भोगेका हुन्। यो कुरा चाहिँ ध्रुव सत्य कुरा हो भनेर चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। हे राजन परीक्षित, एकदम सुदृढ हृदय ग्रन्थि चाहिँ एकदम देहात्म भावबाट चाहिँ छुटिसकेका सम्पूर्ण प्राणीहरूमा चाहिँ प्राणीहरूका साथमा चाहिँ मित्रताको भाव भइसकेका व्यक्तिहरूलाई चाहिँ सबैलाई चाहिँ आफू समान देख्दछन्। उनीहरूले केही कोही उनीहरूको लागि कोही मित्र पनि हुन्छ, न कस्य कस्यचित मित्रम न कस्य कस्यचित रिपु, न कसैको मित्र हुन्छ न कसैको शत्रु हुन्छ। उनीहरू कसैलाई त्यो भाव गर्दैनन्। एकदम स्वयं भगवान नै त्यस्ता व्यक्तिहरूको रक्षा गर्नको लागि बेला बेलामा बखतमा चाहिँ अवतार लिएर आउनुहुन्छ। त्यसैले भद्रकाली आदि विभिन्न रूप धारण गरेर कालचक्रको चाहिँ त्यो कालचक्र रूप आफ्नो चाहिँ जुन श्रेष्ठ शास्त्रद्वारा चाहिँ सधैँ उनीहरूको रक्षा गरिरहनुहुन्छ। कालचक्रबाट चाहिँ त्यसलाई रक्षा गरिरहनुहुन्छ। भगवानको चाहिँ निर्भय चरणको चाहिँ जसले शरणमा परेका त्यस्ता परम भक्तहरूको टाउको काटिने अवस्थामा आइपुग्दा पनि अलिकति पनि नआत्तिनु नै यो अध्यायको शिक्षा हो। भनेको आफ्नो टाउको हेर्नुहोस् त, गर्दन काटिन तयारी भइसकेका छन् भरत, गर्दन काटिन लागेका छन् तर पनि आत्तिएका छैनन्, एक थोपो पनि विचलित भएका छैनन्। हो त्यो नै उनको चाहिँ सबैभन्दा सर्वश्रेष्ठ र सबैभन्दा ठुलो, सबैभन्दा राम्रो र त्यहाँ लिने शिक्षा हो होइन। ईश्वरप्रति यदि सच्चा निष्ठा यदि भक्ति हुने हो भने यहाँबाट सिक्नै पर्ने कुराहरू के के हुन् भन्दा एकदम सच्चा भक्ति यदि निष्ठा चाहिँ यदि हुने हो भने, पूर्ण विश्वास यदि हुने हो भने, दृढ भक्ति हुनु भएर समर्पित हुने हो भने के हुन्छ त भन्दा भगवान स्वयं भगवती होस् या भगवान हुनुहोस्, जो भने पनि एउटै तत्त्व हो, उहाँ स्वयं आएर ती सज्जनहरूको रक्षा गर्नुहुन्छ होइन। जसरी भरत राजालाई चाहिँ ती वृषलपतिले चाहिँ बलि दिन तयार हुँदाखेरि मूर्तिबाटै भगवती आएर रक्षा गर्नुभयो। एउटा भनेको त्यो समर्पण भाव हुनुपर्छ, समर्पित हुन सक्नुपर्छ भन्ने एउटा शिक्षा हो। त्यस्तै भगवानमा सुदृढ भएर चाहिँ यदि भक्ति गरिन्छ भने देहात्म भाव छुटेका परम भक्तले चाहिँ आफ्नो जुन टाउको नै काटिँदा पनि, टाउको नै काटिने अवस्था आइपुग्दा पनि अलिकति पनि विचलित हुनु हुँदैन, अलिकति पनि आत्तिनु हुँदैन, अलिकति पनि त्यो डर हुनु हुँदैन, किनकि पूर्ण विश्वास चाहिँ ईश्वरमा हुन्छ। ठिक छ, काटिनुपर्छ भने एक दिन शरीर मर्ने नै हो, शरीर त जाने नै हो। आज काटिएर गए पनि भोलि कालले लिएर गए पनि, भोलि लडेर मरे पनि, जसरी गए पनि यो शरीर जाने हो, म जाने होइन भन्ने ज्ञान, आत्मबोध भन्छ, आत्मतत्त्वको ज्ञान आफूमा भयो भने त्यो अलिकति पनि विचलन आउँदैन भन्ने कुरा चाहिँ यहाँ बताउन खोजिएको छ। यस्तै यस्तै शिक्षा यहाँ दिँदै यो इति श्रीमद् भागवत महापुराणे पारमहंस संहितायाम पञ्चमस्कन्धे जडभरत चरिते नवमोध्याय, नौ अध्यायमा गरिएको यी जड ब्राह्मण कुलमा जन्मिएका भरतको, तिनै भरत जो अगाडिदेखिको वंश चरित्र भरत राजाले राज्य सञ्चालन गरेको, मृगयोनि लिनुभएको र अहिलेसम्म आइपुग्दाखेरि ब्राह्मणको कुलमा आएर आफू बलिको बोको हुन समेत तयारी हुनुभएको, बलिको पशु समेत हुन तयारी हुनुभएको, त्यति हुँदा पनि विचलन नहुनु भएको, अलिकति पनि आफ्नो हृदयमा अलिकति पनि घबराहट नहुनु भएको, अलिकति पनि विचलित नहुनु भएको शिक्षा दिँदै यो अध्यायलाई यथामति यथाबुद्धि जे जति भगवत परिचर्चा गरिदियो। पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्ण श्रीकृष्ण अर्पणमस्तु।